हो दर्शकबिन, यतिखेर भुन्टी सिरियलमा हराएकी पूर्णिमा फेला पारेकी छिन्। दर्शकबिन, यतिखेर टोकोलेले आधी रातमा उठेर यसरी बिम्झेर आफ्नो श्रीमती पूर्णिमालाई सोचिरहेकी हुन्छन्। कहाँ गइन् होला, माइती घरमा पनि गएकी छैनन्। यति रातिको बेला यति धेरै पानी परिरहेको छ, हावाहुरी चलिरहेको छ, कहाँ गइन् होला भनेर उठेर फोन कल गरेका थिए टोकोलेले। तसर्थ फोन कल गर्दा फोन लागेका थिएनन् पहिलो कलमा, दोस्रो कल गर्दा फोन कल लागेकै पछि फोन कल उठाएकी हुन्छन्। तसर्थ कहाँ हो तिमी, कहाँ छेउ, घरमा पनि गएकै रहेनछौ, झन् राम्रोसँग घर गएर आफ्नो दौतरी र आफ्नो लेभल मिल्नेसँग घर गरेर खाऊ भनेर पठाएको त झन् कहाँ घर नगइकन कहाँ गएको तिमी, कहाँ छेउ भन त, यति राति पानी परेको बेला भन म लिन आउँछु भनेर टोकोलेले फोन कल गरेर पूर्णिमालाई भनेपछि म जहाँ भए पनि तपाईँलाई के भयो र, मलाई यति माया नगर्ने मान्छे म जहाँ गए पनि के को चासो भनेर पूर्णिमाले भने यस खालका कुराहरू गरिरहेकी हुन्छन्। तसर्थ टोकोलेले बिन्ती बिसाउँदै म अरूको दुःख देख्नै सक्दिनँ के पूर्णिमा, तिमी जहाँ छौ भन म लिन आउँछु भनेर धेरै बिन्ती गरेपछि म पहिले आमाले व्यापार गर्नुभएको मन्दिरको छेउमा मन्दिरको भित्र बसेको छु भनेर यहाँ ट्यापे केटाहरू पनि वरिपरि छन्, मैले बेसरी बोल्न मिल्दैन, कसेर बोल्न मिल्दैन भनेर भनेपछि टोकोलेले फोन कल काटेर पूर्णिमा भएको ठाउँमा दौडिँदै गर्दा भुन्टीले पनि थाहा पाएर भुन्टी पनि आफ्नो दाईको पछि पछि लागेकै हुन्छन्। दाई कहाँ जाने रहेछ भनेर लुक्दै लुक्दै हेर्दै पछि पछि लागेकै थिइन्। तसर्थ जब टोकोले त्यहाँ पुगेर पूर्णिमाको छेउमा के पुगेका थिए, दुईजना ट्यापेहरूले त्यहाँ पूर्णिमालाई हातपात गरिरहेको दृश्य टोकोलेले देख्छन्। तसर्थ गएर दुई झापड लगाउँदै दुईवटा गुन्डाहरूलाई त्यहाँ लडाएको दृश्य हामीले देख्न सकिन्थ्यो भने गुन्डाहरू पनि लडेर उठिसके कहाँबाट आयो यो भनेर दुईजनै उठेर टोकोलेलाई फेरि हातपात र मुक्का प्रहार गर्न खोज्दा भुन्टी त्यहाँ पुगेर मेरो भाउजूलाई हातपात गर्ने तिमीहरू भनेर भुन्टीले एक एक लाती हानेर त्यो गुन्डाहरूलाई भगाएको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ टोकोले भने हेरेको हेरै भएको थियो, बहिनी तिमी किन मेरो पछि पछि आएको, यति अँधेरोमा कसैले केही गरेको भए के हुन्थ्यो भनेर आफ्नो दाइ टोकोलेले भुन्टीलाई गाली गरिरहेका थिए। तसर्थ भुन्टीले भने म तपाईँहरू जस्तो डरपोक होइन, देख्नु भएन भर्खरै मैले कसरी कुटेर पठाएँ दुईटा गुन्डालाई भनेर यस खालको कुराहरू भुन्टीले आफ्नो दाइलाई गरेकी हुन्छन्। तसर्थ ल ल भइहाल्यो, आइहालेछौ भनेर टोकोलेले भनिरहेका हुन्छन् भने ल पानी पनि परेको छ, रात पनि धेरै छिपेको छ, आमा र बुवा उता सुतिरहनु भएको छ, अब यतिखेर गएर पनि के डिस्टर्ब गर्नु, आजलाई भिजी भिजी नजाउँ, यहीँ बसौँ दाइ, हामी सबैजना यहाँ पनि ओत रहेछ, यहाँ पनि ओत रहेछ यहाँ मन्दिरको उसमा, भोलि उज्यालो भएपछि सबेरै जाउँला अरे आमा र बुवा पनि गाउँ जाने तयारी गर्नुभएको छ, सबेरै गाडी चढाएर पठाउनु पर्छ भनेर यस खालका कुराहरू भुन्टीले गर्छिन् र रातभरि त्यहीँ आफ्नो काखमा आफ्नो भाउजू पूर्णिमाको टाउको राखेर रात त्यहीँ बिताएका हुन्छन्। तसर्थ बिहान उज्यालो भएपछि भुन्टीले ल उठ्नु दाइ, उज्यालो भइसक्यो, जाउँ हिँड भनेर तिनैजना हात समातेर आमा र बुवालाई गाडी चढाउँछु भनेर कोठातिर जाँदै गर्दा बाटोको साइडमा भुन्टीले रक्तम्य भएर नालीमा लडिरहेको आफ्नो श्रीमान भुपेन्द्रलाई देख्छिन् र सबैजना दङ्ग परेर त्यहाँ नजिक पुगेपछि भुन्टी भने भोरी आँसु बनाउँदै भुन्टीले रुनु बाहेक अरू कुनै विकल्प रहेन, किनभने जस्तो भए पनि आफ्नो श्रीमान हो र भुपेन्द्रले माया नगरे पनि भुन्टीले भने भुपेन्द्रलाई धेरै माया गर्ने गर्थिन्। तसर्थ यति बेलासम्म यसकै सिन्दुर र पोते लगाएर म हिँडिरहेको छु, सम्बन्ध राम्रो नभए पनि के भएर मैले त यिनलाई धेरै नै माया गरेको छु नि दाई, उठाएर यसलाई हस्पिटल लैजाउँ न भनेर भुन्टीले आफ्नो दाईलाई अलप बिलाप गरिरहेकी हुन्छन्। आफ्नो दाईले भने हुँदैन बहिनी हुँदैन, यो जस्तो पापी र यो घमण्डीलाई हामीले यहाँबाट उठाएर हस्पिटल लानु हुँदैन, यसलाई जे हुनु थियो त्यो अहिले राम्रो भएको छ, यहीँ छोडिदिउँ यसलाई भनेर यस खालका कुराहरू आफ्नो दाई टोकोलेले गरेपछि भुन्टीले भने दाई त्यसो नभन्नु न, मेरो सबै भनेको यिनै हुन्, यिनले माया नगरेर के गर्नु र, मैले अहिलेसम्म यसकै सिन्दुर र पोते लाएर बसिरहेको छु, एकचोटि भए पनि यसलाई हस्पिटल लगेर होस नाइन्जेलसम्म यसको हेरचाह मैले गर्नुपर्छ, मेरो कर्तव्य हो दाई भनेर धेरै दाईलाई बिन्ती गरेपछि दाईले पनि त्यो भुपेन्द्रलाई उठाएर सडकमा ल्याएर पूर्णिमाले एम्बुलेन्सलाई फोन कल गरेर एम्बुलेन्स आएर एम्बुलेन्समा हालेर हस्पिटल लगेर भर्ना गरेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ हस्पिटलमा पुगेपछि भुन्टीलाई जाउँ अब हस्पिटलमा भर्ना गरिसक्यो, उनको दाईहरूले फोन कल गरेर त्यहाँ भर्ना भएको छ, यस्तो यस्तो अवस्थामा हामीले भेटेका हौँ भनेर भनिदिन्छौँ भनेर टोकोलेले आफ्नो बहिनी भुन्टीलाई भन्दा भुन्टी भने मानेकी थिएनन् टोकोले, यानि कि आफ्नो दाईसँग जानलाई, किनभने आफ्नो श्रीमतीको कर्तव्य म पुरा गर्छु दाई, जबसम्म होस आउँदैन तबसम्म म छोडेर जान्न, तपाईँहरू जानुहोस्, राम्रोसँग बुवा र आमालाई गाडी चढाइदिनुहोस् भनेर भुन्टीले भनेकी हुन्छन्। तसर्थ टोकोले भने त्यहाँबाट आफ्नो बहिनीलाई त्यहीँ हस्पिटलमा छोडेर टोकोले र पूर्णिमा भने घर यानि कि आफ्नो बुवा र आमालाई गाडी चढाउन गएका हुन्छन्। तसर्थ यता हस्पिटलमा भने तपाईहरू कहाँ जानुभएको थियो, बिरामीको आफन्त होइन तपाईहरू भनेर डाक्टरले सोधिरहेका हुन्छन्। तसर्थ हो भनेर भुन्टीले भनेकी हुन्छन् र यो बिरामीलाई रगत धेरै बगेकोले रगतको आवश्यकता छ भनेर भनेपछि रगत जे जति हुन्छ मेरो सबै दिनु, म सबै दिन पनि तयार छु डाक्टर साहब भनेर भुन्टीले भनेकी हुन्छन् भने डाक्टरले के ब्लड ग्रुप हो थाहा छ तपाईँलाई भनेर भनेपछि थाहा छैन भनेपछि भुन्टीको ब्लड ग्रुप चेक गर्नको लागि तलको ओपिडी कोठामा लगेका हुन्छन्। तसर्थ ब्लड ग्रुप चेक गर्दा भुपेन्द्रलाई दिन मिल्ने भएपछि भुन्टीले आफ्नो श्रीमान भुपेन्द्रलाई रगत दिएर भुपेन्द्रलाई बचाएको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ उता दाईहरूलाई यानि कि दाई र भाइ भीमलाई खबर भएपछि उनीहरू पनि हतार हतार कुदेर हस्पिटल आइपुगेका हुन्छन्। तसर्थ हस्पिटल आइपुग्दा भुपेन्द्र भने बेहोस भएर बेडमा लडिरहेको अवस्थामा र भुन्टीले रगत दिएर चढाइरहेको अवस्थामा दृश्यहरू देख्न सकिन्थ्यो। हो दर्शकवृन्द, यसरी चारैतिरबाट भुपेन्द्रलाई यतिखेर तनावै तनाव भइरहेको छ भने यस संसार छोडेर बेलामा आफ्नै श्रीमती भुन्टीले बचाएर भुपेन्द्रलाई बचाएको दृश्य हामीले देख्न सकिन्छ। दर्शकवृन्द, तपाईँहरूलाई भुन्टी सिरियल लिपि भिडियो कस्तो लाग्छ, मन परेमा भिडियो लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।